चिउरीको चिल्लो पात, ए दाजु भन न कुन केटी मन पर्यो। होइन त्यो कमल दाई भन्ने दाईलाई खोज्दै हिँडेको होइन, त्यो दाई निकै राम्रो गीत गाउनुहुन्छ अरे। त्यो दाईसँग आज साङ्गीतिक यो क्षेत्रको बारेमा, उहाँको सुमधुर स्वर र उहाँको साङ्गीतिक क्षेत्रको बारेमा केही कुरा जान्नु पर्यो भनेर हिँडेको होइन। त्यो दाई कहाँ पो हुनुहुन्छ हौ? ओहो हेर हेर, यो बाजेले त सानो नानीलाई पनि बोक्नु भएको छ। ओहो होइन यो ढुङ्गा, आहा हेर हेर गजब छ। हो यसरी नै हो, हेर हेर यो चित्रले ठ्याक्कै एकता भनेको बल हो। हेर हेर ठुलो ढुङ्गालाई उठाउन पनि सबैजना मिलो भने त ढुङ्गा पनि हटाउन सकिने रहेछ। हो यसरी नै एकले अर्कालाई सहयोग गर्यो भने हुँदो रहेछ नि, नहुने त केही रहेनछन्।
केही मिठो बात गर रात त्यसै।
ओहो दाजु स्वर त मिठो छ होइन, तपाईँ त नेपाल आइडलमा यसो भिड्न जानुपर्ने, यता पो गुनगुनाउँदै हुन्छ तपाईँ।
ए लसुने भाइ, के गर्नु अब, अरू तिमीहरूको जस्तो यताउता गर्न सकिएन, यही गाउने बजाउने त हो नि।
हजुर ए ठ्याक्कै दाजु, यो हाम्रो अहिले अब दाजु सबैको फेसबुक र यो युट्युब च्यानल नहुने कोही पनि छैन। कोही टिपटप भन्छन्, कोही के टप भन्छन्। होइन पहिला पहिला मैले त छोरी मान्छेले लाउने कानमा लाउने टप भन्दा सुनेको, अहिले त टिपटप अरे। अब जमाना के आयो आयो, अब हुँदा हुँदा मेरो छोरोको पनि युट्युब च्यानल र फेसबुक छ अरे।
ए हो र।
अनि यो पालि चाहिँ अब यसो नयाँ प्रतिभालाई यसो खोज्दै हिँड्नु पर्यो भनेको ठ्याक्कै तपाईँलाई नयाँ प्रतिभा होइन पुरानो प्रतिभालाई भेट्यो। हेर्नुहोस् है, अब यो सम्बन्धी यसो भलाकुसारी गरौँ भनेर ठ्याक्कै तपाईँ खोज्दै हिँडेको ठ्याक्कै भेटेँ। अनि दाजु विगत लामो समयदेखि तपाईँ यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, अनि कसरी तपाईँ यो तपाईँको सुरुवातीका दिनको बारेमा भनिदिनुहोस् न।
मेरो सुरुवातीका दिन भन्नुपर्दाखेरि स्कुल लेभलदेखि नै म सानोतिनो गुनगुनाउँथेँ।
हजुर
त्यस बेला नै साथीहरूले ल तिम्रो स्वर त राम्रै छ भनेर हौसला दिन्थे, त्यहाँदेखि नै मेरो सुरु भएको हो।
हजुर हजुर हजुर। भनेपछि जे होस् तपाईँको स्कुलमा पढ्दाखेरि अनि गाउँ घरमा साथीभाइकै लय लयमा चाहिँ तपाईँले उहाँहरूले चाहिँ तपाईँले गाएको गीत सुनेर उहाँहरूले राम्रो छ एकदम भनेर हौसला दिएकै भरमा तपाईँ साङ्गीतिक क्षेत्रमा छिर्नुभयो, यसलाई ठ्याक्कै भन्दा हुन्छ होइन त।
त्यही हो, हो एकदम सही हो।
भनेपछि अनि तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको लगभग कति वर्ष भयो?
ठ्याक्कै साङ्गीतिक क्षेत्रमा त अब सानैदेखि नै गाइयो, तर होइन यो गाउनु पर्ने रहेछ भन्नेको चाहिँ त्यो 8-10 वर्ष भयो होला।
हजुर हजुर। जे होस् तपाईँ 8-10 वर्षदेखि तपाईँ गाएको गाई गर्नुभएको छ होइन?
गाएको
भनेपछि तपाईँ लसुन केलाएर तपाईँ चाहिँ ब्याङ्क ब्याङ्क गाएको गाई गर्नुहुन्छ होइन त?
गाएको गाइछु।
ठिक छ। भनेपछि दाजु अनि तपाईँ 8-10 वर्ष लगभग तपाईँ 10-12 वर्षको लगभग यो साङ्गीतिक क्षेत्रमा दौडिरहँदाखेरि तपाईँभन्दा अहिले भर्खर भर्खर साङ्गीतिक क्षेत्रमा लागिरहनुभएका चाहिँ भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? किन तपाईँ अनुभवी एउटा व्यक्ति भएको कारणले, गायक भएको कारणले?
त्यस्तो धेरै अनुभवी त होइन, त्यही पनि अब थोरै धेर थोर ज्ञान भएको हुनाले
हजुर हजुर
अब नयाँ आउने प्रतिभाहरूलाई चाहिँ एकदम अब सिकेर आउनु पर्यो होइन, अनुशासित हुनु पर्यो।
हजुर हजुर।
त्यो घेराभित्र बसेर आउँदाखेरि राम्रै हुन्छ।
भनेपछि दाजु एउटा अब अघि आउँदा आउँदै ठ्याक्कै हातमा माइक पनि बोक्नु भएको छ होइन, जुरेली अनलाइन च्यानलको एउटा माइक पनि बोक्नु भएको छ। अब तपाईँले चाहिँ अघि आउँदा आउँदै एउटा मिठो गीत सुन्ने मौका पाइयो, आधी मात्रै सुन्यो, कुनै गीत दर्शकहरूलाई सुनाइदिनुहोस् न।
त्यो अब अघि मैले गाउँदा गाउँदै आउनुभयो होइन, त्यही गीत पुरा गर्छु।
हजुर हजुर हजुर
त्यो नारायण गोपालको गीत एकदमै राम्रो, सबैलाई मनपर्ने गीत हो यो।
हजुर
त्यही सुरु गर्छु है त।
हजुर हुन्छ।
केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, सुख छोड दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
अनि दाजु, अनि यो अब जस्तै तपाईँ चाहिँ अब म चाहिँ यो फिल्म क्षेत्रमा म चाहिँ अब अभिनय गर्छु भने जस्तै तपाईँ पनि चाहिँ लसुन केलाएर तपाईँले पनि चाहिँ यो साङ्गीतिक क्षेत्रमा गर्दा सा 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 गर्छन् नि, मलाई त खोकी नै लाग्यो, यो सा भन्ने बित्तिकै खोकी लाग्यो।
Thank you.
भनेपछि तपाईँ यो सा सा सारे गमा गर्दाखेरि धेरै गाह्रो हुन्छ भन्छन्, अनि यो चाहिँ के सारे गमा भन्नु गरिरहनुको अर्थ चाहिँ के हो?
सारेगामा भनेको एउटा अब सङ्गीतको बेस हो, बेस भन्छ होइन।
हजुर
अब त्यो अब जस्तै अब हामीले शब्दहरू चिन्नुभन्दा अगाडि होइन हामीले क ख त सिक्नुपर्छ नि त होइन।
हजुर हजुर
क ख नसिकी त शब्द थाहा हुँदैन।
हजुर हजुर
सेम त्यही हो, गीत गाउँदा पनि गीत त अब जसले पनि गाइहाल्छ होइन, तर त्यो सारेगामा सिक्दाखेरि चाहिँ गीतलाई कसरी गाउने भन्ने चाहिँ त्यसले चाहिँ सहयोग गर्ने हो र स्वरलाई एकदम अब फिट राख्ने त्यो सारेगामाले नै गर्ने हो।
हजुर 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 ए हजुर हजुर हजुर। जोस् दाजु, आज तपाईँको गाना सुन्ने मौका पाएँ। म पनि अब लसुन केलाउन अब महँगो छ अहिले जमाना होइन। अब तपाईँ लसुनमा अहिले कसैले पनि सब्जीमा लसुन हाल्दै छोडे होइन, लसुन अब महँगो छ, तर पनि म चाहिँ मेरो थेको लसुन केलाएर, लसुनै केलाउन नपाए पनि लसुन केलाएर भन्दै भन्दै हिँड्छु म। तपाईँको गाना सुनेर एकदम मजा लाग्यो मलाई। हेर्नुहोस् है, यत्तिको रमाइलो त म मेरो बिहे गर्दाखेरि पनि रमाइलो लागेको थिएन। हेर्नुहोस् है, लसुन केलाएर। आदरणीय दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ जुरेली अन्लाइन टिभी। समस्त दर्शकबिनहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो हेरिरहनु भएको छ। अहिले हामी एकजना धरान सत्रका स्थानीय गायक हाम्रो आदरणीय कमल विष्टज्यूसँग चाहिँ यसरी साङ्गीतिक क्षेत्रको बारेमा भलाकुसारी गर्दैछौँ। हेर्नुहोस्, यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई भिडियो मात्रै नहेरिदिनु होला, किन भन्दाखेरि सल्लाह सुझाव पनि दिनु होला। लसुन केलाएर फेरि सल्लाह सुझाव दिएर मात्रै हुँदैन, सल्लाह सुझाव दिने त धेरै हुन्छन् लसुन केलाएर। त्यसैले यो भिडियो हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त। लसुन केलाएर अब फेरि हामी साङ्गीतिक यो भलाकुसारीतिर नै हामी जानेछौँ। तपाईँ एउटा स्थानीय ठाउँमा बसेर पनि चाहिँ नेपालका टप एउटा आदरणीय अग्रज गायक गायिकाहरूसँग बसेर गीत गाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ तपाईँलाई?
कस्तो राम्रो प्रश्न। त्यो अब सँगै बसेर सँगै बस्नु नै ठुलो कुरा हुन्छ अग्रजहरूसँग होइन। उहाँहरूसँग बस्दाखेरि धेरै कुरा सिक्ने मौका पाइँदो रहेछ। कसरी उसमा होइन गीत गाउन सिक्ने, कसरी गाउने होइन, आफ्नो गलालाई कसरी फिट राख्ने भन्ने कुरा धेरै आइडियाहरू सिक्न पाइने रहेछ।
हजुर
मलाई एकदमै खुसी लाग्छ त्यसरी। अस्ति 3-4 दिन अगाडि पनि नरेन्द्र प्यासीज्यू एकदम हाम्रो यो देशकै मलाई चाहिँ एकदम राम्रो गायकमा म चाहिँ मान्छु, उहाँसँग पनि बसेर हामीले गीत गाउने मौका पायौँ।
हजुर
एकदमै खुसी लाग्छ र धेरै सिक्ने अवसर पनि हुन्छ त्यो बेला।
हजुर। जस्तै मलाई चाहिँ तपाईँको कसैको बिहेमा तपाईँको चट्ट पारेर लसुन केलाएर चाहिँ कसैको बिहेमा त्यो बेहुला बेहुली बस्ने कुर्सी हुन्छ नि, बेहुला बेहुलीले चाहिँ बेहुलोले चाहिँ बेहुली लगिसकेपछि ठ्याक्कै त्यहाँ गएर फोटो खिच्यो भने म आफैले बेहुला जस्तो लाग्छ क्या। अब कतिको चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ भर्खर साङ्गीतिक क्षेत्रमा प्रवेश गरेका गायकहरूलाई पनि अग्रजहरूसँग बसेर गाउँदाखेरि चाहिँ साँच्चै नै म एउटा राष्ट्रिय गायक भएँ कि भन्ने एउटा चाहिँ हुन्छ नि त होइन?
खुसी र सिक्ने मौका पाइन्छ भन्छु।
हजुर, जे होस् तपाईँले चाहिँ सिक्ने मौका पाइन्छ, अग्रजहरूबाट पनि केही कुराहरू सिक्यो भने साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न अझ सहज हुन्छ भन्ने तपाईँलाई लाग्छ है।
सजिलो
जे होस् तपाईँसँग यसरी भलाकुसारी गरिरहँदाखेरि मलाई पनि एक किसिमको आफैलाई म पनि गायक हो कि जस्तो पनि लाग्छ होइन, तर म गायक चाहिँ होइन हेर्नुहोस् होइन। तपाईँलाई हाम्रो सिरियल डामाडोलै डामाडोल सिरियल तपाईँले हेर्नुभएको होला है।
हेर्दैछु, हेरिरहेको छु,
हाम्रो हरेक हप्तामा तपाईँको चाहिँ डामाडोलै डामाडोल हास्य सिरियल धेरै दर्शकहरूले मन पराउनु भएको छ, तपाईँले पनि हेर्नुभएको छ।
हेर्दैछु।
कस्तो लाग्छ तपाईँलाई डामाडोलको बारेमा यसो भनिदिनुहोस् न।
राम्रो राम्रो छ यहाँको।
हजुर
अब यहीँको कथाहरू छ त्यसमा होइन,
हजुर
स्थानीय स्तरकै कथाहरू छ, धेरै राम्रो लाग्छ।
हजुर
अब नयाँ कलाकारहरू पनि नयाँ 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 छ, उनीहरूले सिक्दै गरिरहेको काम अहिले त राम्रै लाग्छ एकदम।
हजुर हजुर हजुर। जे होस् हजुर हजुर
यसलाई अझै अब परिष्कृत गर्दै लैजाँदै अझै स्तर अझै बढाउँदै लानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। जे होस् यसलाई अझै हामीले हजुर स्टेप बाई स्टेप गर्दै गयो भने चाहिँ अझ राम्रो हुन्छ।
स्टेप बाई स्टेप
जे होस् तपाईँले जे होस् हामीलाई चाहिँ शुभकामनासहित यो भनाइहरू तपाईँले राखिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले यो भलाकुसारीलाई केही समय यहीँ राख्दै फेरि एउटा चाहिँ पुरानो एउटा कोसेली जाओस् न दर्शकहरूको लागि।
हुन्छ।
हजुर।
कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। लौरे दाइले बिदा लियो सानो रेलैमा चढेर, कान्छी नानी रुन्थिन् सम्झनाको सेली लिएर। लौरे दाइले बिदा लियो सानो रेलमा चढेर, कान्छी नानी रुन्थिन् सम्झनाको सेली लिएर। भाग्य भए भेटौँला विधामा अर्को साल, नभए सम्झना कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। धन्यवाद।
ठ्याक्कै तपाईँले एकदम यो कुसुमे रुमालको चाहिँ गीत गाउनुभयो है। यो मलाई कोट र यो कोटमा कस्तो छ तपाईँलाई, कस्तो लाग्यो?
एकदम एकदम ह्यान्डसम देखेको।
एकदम है। यो फेरि कोट मेरो होइन हेर्नुहोस्, तपाईँको इन्टरभ्यू लिनको लागि ठ्याक्कै अब सबै लुगा सुकाइरहेको थियो हेर्नुहोस् है। अब जाडोको महिनामा लुगा सुक्न एकदम गाह्रो। कसको हो भन्दाखेरि यसो गाउँको चाहिँ एकजना झिल्के भन्ने मेरो साथी थियो, उसको चाहिँ त्यो बिहेमा सिलाएको कोट रहेछ हेर्नु। झ्याप्पै मेरो चाहिँ अब कमल विष्ट सरको चाहिँ इन्टरभ्यू लिँदैछु आज।
झ्याप्पै पारेर चाहिँ तेरो कोट चाहिँ मलाई भाडामा 10-15 मिनटको लागि दिनु पऱ्यो भनेर लिएर आएको। 10-15 मिनट पनि हुनै आँट्यो हेर्नुहोस् है।
हुन लाग्यो।
अब फेरि यो 15 मिनट उता गयो भने त्यसको डबल चार्ज लिन्छ त्यसले, हेर्नुहोस् है। त्यो कारणले अब तपाईँको साङ्गीतिक को बारेमा पनि हामीले बुझ्यौँ होइन। समस्त दर्शकबिनहरूले जो देश विदेशमा बसेर पनि तपाईँको सुमधुर आवाजलाई सुनिरहनु भएको छ, यो हाम्रो भिडियोलाई, यो हाम्रो युट्युब च्यानललाई हेरिरहनुभएका समस्त दर्शकबिनहरूलाई अन्तिममा तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन्छु यो टिमलाई नै होइन, मलाई यसरी बोलाएर इन्टरभ्यू लिनुभयो र तपाईँबाट पनि मैले केही सिक्ने मौका पाएँ र मैले पनि मेरो केही भन्ने मौका पाएँ।
हजुर हजुर हजुर
यो हाम्रो यो युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। सम्पूर्ण देश विदेश स्वदेश सबैतिर छरिनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो हास्य सिरियल डामाडोलै डामाडोल हेरिरहनु भएको होला। र म त्यो सिरियलको लेखन, निर्देशक र लसुने भन्ने एउटा क्यारेक्टरमा म आफै छु। र जुरेली अन्लाइन टिभी मेरो आफ्नै च्यानल भएको कारणले यो च्यानलबाट विभिन्न रोचक कमेडी भिडियोहरू र कुनै व्यवसाय, कृषि र विभिन्न प्रतिभा र पुराना अग्रज व्यक्तिहरूको भलाकुसारी र साङ्गीतिक बारे अथवा साहित्यबारे विभिन्न भिडियोहरू तपाईँहरू यो च्यानलबाट हेर्न सक्नुहुनेछ। र यस्तै यस्तै भिडियोहरू अर्को हप्ता पनि ल्याउने बाचा गर्दै आजको यो साङ्गीतिक बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।